Good morning student.
Good morning, sir.
र आजको हाम्रो लेसन रहेको छ, बस्दिनुहोस्, सिट डाउन, इङ्ग्लिस प्रोनाउन्सिएसन। र कतिपय शब्दहरूलाई हामीले सिक्न अप्ठ्यारो हुन्छ, अप्ठ्यारो अप्ठ्यारो शब्दहरू हुन्छन्, त्यो शब्दलाई हामीले कसरी सजिलैसँग सिक्ने र त्यसको एउटा फर्मुला छ, सूत्र छ, त्यो सूत्रबाट हामी सिक्ने। र हेरिदिनु होला यसरी। सबभन्दा पहिले एउटा अप्ठ्यारो शब्दमा आउँछ TION, र यसलाई नानीहरूले टन भनेर पढ्छन् होइन। यसरी पढ्दाखेरि अलिक कस्तो कस्तो लाग्छ र यसलाई टन नभनेर हामीले यसलाई के भन्नु पर्यो, यसलाई सन भनिदिने।
Sun.
अब यसलाई सन भनिसकेपछि अब यसै प्रकार हामी यहाँ शब्दहरू पढ्न सक्छौँ। यहाँ हेर्नुहोस् एक्जाम्पलको लागि ACTION, के भयो यो?
Actor.
एक टन भएन, अघि भनेको छ TION के हुन्छ भनेको छ, सन भनेको छ।
Action.
TION सन भनेपछि ACTION के भयो?
Action.
Action. अब अर्को एउटा पढ्नुहुन्छ, म यहाँ लेखिदिन्छु, आउनेले हात उठाएर भन्नु होला। FRACTION के भयो नानी हो?
Fraction.
Very good, fraction भयो। ल अर्को एउटा वर्ड्स म लेख्छु, आउनेले पढ्नु होला, के भयो यो?
Location.
LOCATION, होइन, LO लो भयो, CA के भयो, अनि TION के भयो?
Location. Sun. Location.
Location. कसले भन्नुभयो?
मैले
अनुष्काले। भेरी नाइस, लोकेसन हुन्छ। अनि अर्को छ एउटा ADDITION, के भयो नानी हो?
Edison. Edison.
Edison. ल यो सनको बुझ्नुभयो। ल अब हामी बुझ्ने, यो नोट गरेर राख्नु होला। अब अर्को बुझ्ने हामीले TURE, यसलाई नानीहरूले टर भनेर पढ्नुहुन्छ कि टर भन्दाखेरि यो अप्ठ्यारो हुन्छ। यसलाई हामीले पढ्दाखेरि के भन्नु पर्यो? यसलाई हामीले त नानी हो अर्को हामी सिक्न गइरहेका छौँ TURE लाई हामीले टर नभनेर के भन्ने? चर भन्ने। अब यहाँ पढ्नु होला, सजिलो सजिलो वर्ड्स कसरी हुन्छ हेर्नु होला। VULTURE,
Vulture. Vulture.
टर भन्ने होइन, यहाँ के भनेको छ?
Vulture. Vulture.
Vulture भन्ने। अनि अर्को छ एउटा CULTURE, यसलाई के भन्ने?
Vulture.
Culture. Very nice.
No.
अनि अर्को छ एउटा NUTURE, यसलाई के भन्ने?
Natural.
Sorry,
Natural.
NATURE, natural होइन, नेचर।
Natural. Natural. Nature.
TURE के भन्ने?
Nature.
TURE चर। अब एउटा अझै फेमस वर्ड छ एउटा, यो सबैलाई थाहा छ, यो के हो?
Picture.
Picture. त कुरा के हो भनेदेखि TURE लाई हामीले के भन्नु पर्यो? चर भन्नु पर्यो।
Picture.
बुझ्नुभयो? अब अर्को वर्ड छ हाम्रो, साह्रै अप्ठ्यारो छ, DGE आउँछ। अनि हामीले के भन्नुपर्ने हुन्छ? ज भन्नुपर्ने हुन्छ है। अब कसले प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ गर्नु होला, आएन भने म सिकाइदिनेछु। ल BADGE के भयो पढ्नु होला?
Bird. Bird.
बज होइन, ब्याज भयो। के भयो?
Bird.
ब्याज भनेको यस्तोमा लाउने हुन्छ नि, बिहे पार्टीहरूमा जाने, कुनै कार्यक्रममा होस्ट गर्नेहरूले लाउनुहुन्छ हो त्यो ब्याज, अतिथिहरूलाई लाउने पनि ब्याज हुन्छ। ल अर्को छ LODGE, यो के भयो नानी हो? लज। लज भनेको थाहा छ? राति बास बस्ने ठाउँ।
कहीँ घर आउँदाखेरि ढिलो भयो भने, कहीँ जाँदाखेरि अब रात पर्यो भने कहाँ बस्ने? लजमा। त्यहाँ खाना पनि पाइन्छ, बस्न पनि पाइन्छ। ल अर्को छ एउटा LODG, बुझ्नुभयो? ल अब एउटा इक्जाम्पल अझै बुझ्नु होला। KNOWLEDGE के भयो? नलेज भयो। एन भन्दा अगाडि के छ भने के साइलेन्स हुन्छ, के भन्नु भएन? नलेज। डिजी चाहिँ ज भयो। बुझ्नुभयो नानी हो? र आजलाई यति नै। अब नेक्स्ट क्लासमा फेरि भनिने छु। Thank you.